दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई एक मुष्टका साथ हामीले प्रसारण गर्ने जमर्को गरिरहेका छौँ। रासपाले भन्यो, विधिको शासन, जनउत्तरदायी राज्य र कर्मशील नागरिकबाट मात्र सहनशीलता भएर पूरा गर्न सकिनेछ। अर्थ मन्त्रालयको दोस्रो त्रैमासिक कार्य प्रगति, पुँजीगत खर्च घट्यो, राजस्व 1.5 अर्बको खाडलमा। बालेनको चुनावी अभियानमा दुर्घटनामा परेका सिटौलाको अवस्था गम्भीर, आइसियुमा उपचार हुँदै। खाम मगरहरूलाई छुट्टै स्वतन्त्र क्षेत्र बनाउने प्रचण्डको आश्वासन। बालेनको चुनावी यात्रा कर्णालीतिरै। 14,000 कैदी फरार हुनुको जिम्मेवारी रवि लामिछानेले लिनुपर्ने महेश बस्नेतको भनाई। झापा 5मा ओलीलाई कति जोखिम, यस्तो छ एमालेको विश्लेषण। रासपाले वर्तमान विश्लेषण गर्दै सहरी क्षेत्रमा प्रभाव नभएको भन्दै रासपा अब खतम भएको बताएका छन्। पाथिभरा केबलकार निर्माणको विरोधमा ताप्लेजुङ सदरमुकाममा प्रदर्शन। काठमाडौँको छुट्टा छुट्टै स्थानमा भएको दुर्घटनामा 3 जनाको मृत्यु। 3 जनाको हत्या अभियोगमा 46 वर्षीय पुरुष पक्राउ। बालेनलाई थेबेको प्रश्न, लिपुलेख लिम्पियाधुरा बारे तपाईँको स्टेटमेन्ट के छ र के हो? घनश्याम भूषालको टिप्पणी, नयाँ भनिएकासँग पनि विचार छैन, एजेन्डा छैन। सिराहामा गोली हानी एक जनाको हत्या। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। झापा 5मा ओलीलाई कति जोखिम, यस्तो छ एमालेको विश्लेषण। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको हट स्पष्ट बनेको छ। झापा 5 यो क्षेत्रबाट पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रासपा वरिष्ठ नेता बालेन शाह सहित उम्मेदवारी प्रतिस्पर्धामा छन्। तर चर्चाको शिखरमा भने ओली र बालेन छन्। दुवै नेता भावी प्रधानमन्त्रीका दावेदार पनि हुन्। यो क्षेत्रबाट 2064 सालको निर्वाचन बाहेक चुनावी विजय हुँदै आएका केपी शर्मा ओलीलाई टक्कर दिन बालेन झापा पुगेका हुन्। सामाजिक सञ्जालमा बालेनको क्रेज देखिएका बेला ओली कति जोखिममा छन्? झापा 5मा सामाजिक सञ्जालको हल्ला खल्ला कस्तो छ? झापा 5लाई प्रभाव पार्न सक्ने ओली पनि जोखिम नरहेको एमालेको विश्लेषण छ। शुक्रबार च्यासल स्थित एमाले मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा महासचिव शङ्कर पोखरेलले झापा 5मा पार्टी अध्यक्ष ओली जोखिममा नरहेको विश्लेषण गरेको छ। सामाजिक सञ्जालमा भएको हल्ला खल्लाले आफ्ना मतदातालाई कुनै पनि प्रभाव नपरेको दावी गरेका छन्। उनले ओलीले सजिलै जित्ने निर्वाचन पनि बताएका छन्। सोसल मिडियामा हुने हल्ला खल्लाले एक खालको प्रभाव त पारेको छ, तर मतदाता बीचको कुरा गर्दा हामी झापा 5मा पनि सुरक्षित अवस्थामै छौँ, त्यहाँ कुनै प्रकारको जोखिम छैन भन्ने पार्टीको विश्लेषण रहेको महासचिवले बताएका छन्। 14,000 कैदी फरार हुनुको जिम्मेवारी रवि लामिछानेले लिनुपर्छ, महेश बस्नेत। नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध व्यक्ति हत्या आरोप लगाउने षड्यन्त्र भइरहेको टिप्पणी गरेका छन्। राष्ट्रिय युवा परिषदको प्रथम बैठकलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै सचिव बस्नेतले यस्तो बताएका हुन्। तङ्ग भङ्ग भदौ 23 गतेको जेनजी आन्दोलनको क्रममा 23 जनाको मृत्यु भएको उल्लेख गर्दै उनले अध्यक्ष ओलीले प्रधानमन्त्रीको हैसियतमा मृतकका परिवारलाई क्षतिपूर्ति दिने तथा शहीद घोषणा गर्ने निर्णय गरेको बताएका छन्। भदौ 24मा संविधान र सुरक्षा निकायहरू नै हाइज्याक गरेर देशलाई ध्वस्त पार्ने षड्यन्त्र गरिएको उनको भनाइ छ। सचिव बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँगै देशैभरिबाट 14,000 कैदी भागेको टिप्पणी गरेका हुन्। उनले भागेका मध्ये 2,000 कैदीको मृत्यु हुनुका साथै 2 जना फरार कैदीले आम उथल पुथल मचाएको बताएका छन्। आमा र श्रीमतीको हत्या गरेको भन्दै यसको जिम्मेवारी सभापति रवि लामिछानेले लिनुपर्ने जिकिर गरेका छन्। उनले मुलुकमा आगजानी र लुटपाट मार्फत भएको क्षतिको जिम्मा रवि लामिछाने र बालेन्द्र शाहले लिनुपर्ने जिकिर गरेका हुन्। सचिव बस्नेतले आन्दोलनको नाममा भएको विध्वंस सबै हिसाब किताब गर्ने चेतावनी समेत दिएका छन्। उनले मुलुकको विकास र समृद्धिका लागि एमालेको कल्पना नभएको टिप्पणी गरेका छन्। बालेनलाई थेबेको प्रश्न, लिपुलेख लिम्पियाधुराबारे तपाईँको स्टेटमेन्ट के छ?
नेकपा एमालेका निकट राष्ट्रिय युवा संघ नेकपाका अध्यक्ष क्षितिज थेवेले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई लिपुलेख, लिम्पियाधुरा, कालापानी र लिम्पियाधुराबारे आधिकारिक धारणा तपाईँको के छ भन्दै चुनौती दिएका छन्। राष्ट्रिय युवा परिषदको प्रथम बैठकलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्रीको लिपुलेख, लिम्पियाधुरा र स्टेटमेन्ट के छ हुनेवाला प्रधानमन्त्रीज्यूले प्रश्न पार्नुपर्ने उनले धारणा राखेका छन्। हामीले लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालको नक्सामा समावेश गरेको हो कि होइन? हुनेवाला प्रधानमन्त्रीज्यू तपाईँको स्टेटमेन्ट हेरौँ भन्नुहोस् त। लिपुलेख लिम्पियाधुराको बारे तपाईँको स्टेटमेन्ट के हो? आगामी आम निर्वाचनपछि नेपाली समाजलाई सुखी र समृद्धिको आधार दिन्छौँ, उनको प्रश्न छ। नयाँ भरिएका राजनीतिक दलहरूसँग ठोस नीति र दृष्टिकोण र एजेन्डा नभएको टिप्पणी समेत गरेका छन्। नयाँ नयाँसँग केही एजेन्डा छैन। एजेन्डा भए आम सञ्चार माध्यमले बहसका लागि बोलाउँदा किन नआएको भन्दै उनले प्रश्न गरेका छन्। एजेन्डा छैन, केही छैन, तातो पिँडालु कुरा कुरा गरेर र एजेन्डा नबिनाको त्यो मौरी बिनाको त्यो रानो बिनाको मौरी जस्तो गरेर नहुने बताएका छन्। देश विकास गर्नको लागि एजेन्डा सबैभन्दा पहिलो धारणा राखेका छन्। हिजो राणाकालमा पनि 6%ले बिजुली पाएका थिए। हामीले 98% नागरिकलाई विद्युतको पहुँचबाट बाहिर राखिएको थियो। हामीलाई परिवर्तन चाहिएको हो। परिवर्तन हुँदै आएको छ। अहिलेसम्म परिवर्तनको निगारौँ निगार भइरहेको छ। यो परिवर्तनलाई नदेख्ने अनि नयाँ भन्दै आउने, देशमा विकास भएन भन्नेहरूले चाहिँ देशको विकास के गरेको छ भन्दै उनले प्रश्न गरिरहेका छन्। देशको विकासको लागि तपाईँहरूका एजेन्डा बताउनुहोस्, तपाईँका एजेन्डाहरू के छन् भन्दा कसैले पनि बताउन सकिरहेका छैनन्। एजेन्डा बिनाको रासपा हिँडिरहेको भन्ने आरोप प्रत्यारोप समेत लाग्दै आएको छ। बालेनको चुनावी अभियानमा दुर्घटनामा परेका सिटौलाको अवस्था गम्भीर, आइसियुमा उपचार हुँदै। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी अभियानमा वरिष्ठ नेता बालेन्द्र शाहसँग सुदूरपश्चिम गएका बेला दुर्घटनामा परेका दिनेश सिटौलाको आइसियुमा उपचार भइरहेको छ। उनको अवस्था गम्भीर रहेको चिकित्सकहरूले बताएका छन्। शुक्रबार बिहान बझाङबाट आछम जाँदै गर्दा गाडीबाट ओर्लिने क्रममा लडेर सिटौलाको टाउकोमा चोट लागेको थियो। उनलाई नेपाली सेनाले हेलिकप्टरमा काठमाडौँ ल्याएको थियो। उनको अहिले ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ। चिकित्सकका अनुसार टाउको ठोकिँदा उनको मस्तिष्कमा रक्तपात भइरहेको छ। उनलाई फ्रस्ट्रेसनको लागेको छ। प्रारम्भिक जाँचपछि उनलाई आइसियुमा राखिएको छ। विस्तृत जाँच हुन बाँकी नै छ। उनको स्वास्थ्य अवस्था स्थिर रहेको डाक्टरहरूले बताएका छन्। निवर्तमान सभापति देउवासँग निरन्तर संवादमा छु, सभापति थापा। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नेपाली काङ्ग्रेस एक ढिक्का भएर फागुन 21 गते निर्वाचनतर्फ अगाडि बढ्ने बताएको छन्। मधेस प्रदेश कार्य समिति र प्रतिनिधि सभा सदस्यका उम्मेद्वारहरूसँगको विशेष कार्यक्रममा उनले नेपाली काङ्ग्रेसको निवर्तमान सभापति र पार्टीका अन्य नेताहरूसँग पनि निरन्तर संवाद रहेको भन्दै फागुन 21 गते हुने निर्वाचन एकसाथ अगाडि बढ्न तयारी रहेको बताएका छन्। उनले भने, अहिले नेपाली काङ्ग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवासँग निरन्तर संवादमा छु। पार्टीका अन्य नेताहरूसँग पनि निरन्तर संवादमा छु। नेपाली काङ्ग्रेस पार्टी एक ढिक्का भएर फागुन 21 गते निर्वाचनतर्फ अगाडि बढिरहेको छ। त्यसैले पनि कहीँ कतै कसैले पनि हिजोको कुरालाई लिएर मनमा केही नराख्न होला। फागुन 21 पछि पनि पार्टीमा सबैजना सदस्यहरू एक ढिक्का भएर मिलेर अगाडि बढ्नुपर्ने उनको भनाइ छ। पार्टीभित्र कुनै गुट उपगुट नरहेको भन्दै हिजोका कुराहरूका बारेमा अड्किएर बस्ने सुविधा कसैलाई पनि नभएको बताएका छन्। यो चुनाव पुरानो नयाँ बीच होइन, खुलापनका समर्थक विरोधी बीच। यहाँ सधैँ व्यक्ति र व्यक्तित्वको प्रतिस्पर्धा चल्यो। नयाँ रङ्गीचङ्गी पार्टी मात्रै होइन, विगतकै स्थापित पार्टीहरूले पनि विचार र एजेन्डाका आधारमा पार्टी बनाउन छाडे। हिजो आज त शङ्का नै लाग्न थाल्यो, यी पार्टी हुन् कि व्यक्तित्व सङ्कलन केन्द्रहरू हुन्? कुखुराको भालेसँग भोट मागिरहेकी आशिका तामाङदेखि चुनाव नजिताए मरिदिन्छु भन्ने आशिक उम्मेद्वार अमरेश कुमार सिंह हेर्दा लाग्छ यो देशमा चुनाव आयो, लोकतन्त्र आएन। जुन निर्वाचन क्षेत्रमा उम्मेदवारी नै यति भावुक छन्, तिनका लागि उम्मेद्वार अर्थात् प्रधानमन्त्रीका उम्मेद्वार कस्ता होलान्? सायद यही कुरो परीक्षण गरौँ भनेर केही मित्रहरूको लाइभ डिबेट पनि गर्नुभएको हो। प्रधानमन्त्री प्रणाली त छैन नेपालमा, तर एक सिक्स प्रधानमन्त्री उम्मेद्वारहरू खडा छन् र गगन थापा, केपी शर्मा ओली, बालेन्द्र शाह, हर्क साम्पाङलाई लगायतलाई प्रधानमन्त्री कोहा प्रधानमन्त्री उम्मेद्वार हुन्। मन त प्रचण्डलाई पनि थियो होला, उम्मेद्वार बनिरहे त पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, झलनाथ खनाल अनि आधा दर्जन जति उप प्रधानमन्त्री भएको नेकपामा एउटा साझा प्रधानमन्त्री उम्मेद्वार खडा गर्नै सकेन। अरे भ्याट्ट हेर्दा वामदेवलाई पनि रहर लाग्यो होला, बुढा यो उमेरमा देश बनाउन भनेर तिनलाई कसी कसी हिँडिरहेका छन्। एक ठाउँ प्रचण्ड चाहिँ भने म चौथो पल्ट प्रधानमन्त्री बनेर केही गर्न चाहन्छु, बनाउन बाँकी देश आफ्नै जीवनकालमा बनाउने प्रचण्डको घिडघिसो बाँकी छ। रहर त छ, बाबुरामले पनि गरेका थिए, तर बीचैमै भूराजनीतिक आदित्यवासी देखाउँदै उनी पनि पोखराबाट हुँदै गोर्खाबाट पनि खेदिएका छन्। बरु रवि लामिछाने त्याग गर्न सक्ने आफ्नै क्षमतासँग छटपटिँदै यतिखेर आराम गरिरहेका छन्। उनी प्रधानमन्त्रीको दौडमा छैनन् भन्ने यथार्थ पत्याउन स्वयं रासपालाई पनि गाह्रो परिरहेको छ। यसअघि बिरलै मात्रै प्रधानमन्त्री उम्मेद्वार तोकिन्थ्यो। 2056मा कृष्ण प्रसाद भट्टराई काङ्ग्रेसको तर्फबाट खडा गरिएका त्यस्ता उम्मेद्वार थिए जसलाई पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले एक वर्षपछि हटाएर वास्तविक सत्ता आफ्नै हातमा लिए। किसन जुन जस्ता जाने मान्ने प्रधानमन्त्री उम्मेदवारीको हविगत देखेपछि त्यो देशमा फेरि कसैले प्रधानमन्त्री बन्छु भनेर चुनाव अघि नै घोषणा गर्ने हिम्मत त के रहर समेत गर्न सकेनन्। अब यसपालिको कुरा गरौँ। यसपालि उम्मेद्वारहरू मध्ये एक प्रधानमन्त्री उम्मेद्वार बालेन यो प्रधानमन्त्री डिबेटकै औचित्यमा बन्देज लगाइदिए। 23 भदौमा हिंसात्मक अनि तिनका मतियारसँग बहस गर्दिन भनेर उनले केपी शर्मा ओली मतियारको रूपमा तत्कालीन सत्ता साझेदार काङ्ग्रेसका नेता गगन थापालाई भन्न खोजेको जस्तो छ। ओली देउवा सरकारमा सहभागी नरहेका तत्कालीन महामन्त्री गगन थापाको जवाफ त आएको छैन, तर तिनको नवनिर्वाचित सभापतिको रूपमा काङ्ग्रेसको सानेपा मुख्यालयबाट अरू उम्मेद्वार लक्षित कडा टिप्पणी नगर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। एमाले र रासपा बीच भने लाइभ डिबेट नभए पनि फेसबुक जुहारी चलिरहेको छ। नयाँ नेपालको प्रथम राष्ट्रपति प्रचण्डलाई बनाउने भन्ने नारा भित्ता भित्तामा लेखिए। बाबुरामलाई काम गर्न दिउँ भनेर टी-सर्ट छापिए। ओली बा I love you, I miss you भन्दै केपी ओली ह्यासट्याग र क्यामेरा चल्ने पनि बने। अब पालो आएको छ नयाँ खेलाडीहरूको। दुई चार पपुलिस्ट झ्वाक अनि तिनको भयावह परिणाम नदेखी नेपाली समाजले चिन्दैनन् भन्ने प्रश्न नै छ। नत्र बाहिर आए आफ्ना राजनीतिक प्रस्तावहरू राख्नु पर्दैन, चुनावी घोषणापत्र ल्याउनु पर्दैन। गाडी वा बाइकमा जिल्ला जिल्ला पालिका घुमेका तस्बिर आइरहँदा पनि यी उम्मेद्वार वास्तवमा के चाहन्छन् भन्ने अझै खुल्दैन। यो तस्बिर मात्रै बाहिर आउँछ जो उम्मेद्वारको प्रचार टिमले बाहिर ल्याउन चाहन्छ। अझ त्यसमा एआई को सहयोग लिएर जनता उल्लेखीय तस्बिर देखाइन्छ। कोही प्रश्न सोध्दैन, केवल लाइभ र फलो मात्र गर्दछ, लाइक मात्र गर्दछ। भाग्यमानी देशमा मतदाता सधैँ दाता रहे, नागरिक बनेनन्, केवल फलोअर मात्र गरे। पपुलिजमको जन्मदात चुनाव स्वयं भक्ति मार्गको अनुष्ठान बन्न पुग्छ। चुनाव चिन्हको राजनीतिलाई मठ मन्दिर भित्रैसम्म विरोध गर्ने, प्रदर्शन गर्ने गराइन्छ। यस्तोमा हाम्रो हैसियत केवल एक नोट मात्र रहन्छ। विगतका अनुहारहरू कोरा सिद्धान्तको नाममा योजना विहीन प्रगीत रहेको जनतालाई निराश बनाएका थिए। अहिले त्यो भन्दा राम्रो दिन आउलान् भन्नेमा पनि सिँगै देश रियालिटी सो जस्तो बन्न गएको छ। सिङ्गो देश सास रोकेर बालेन कहाँ पुगे, कहाँ रोकिए, के खाए, के लगाए भन्नेमा मात्रै मस्त छ। एक मन त ठिकै लाग्छ, ठुलो भिड देखाउन सयौं बस खोजेर जनता ओसार्नु भन्दा बरु एआई फोटोसपबाटै मस्त मन लागे जति भिड देखाऊ, फेक तस्बिर देखाएर झुटो कुरा फैलिए पनि गरी खाने किसान र मजदुरको समय त बित्छ। जनतालाई खचाखच बसमा ओसारेर जनतामा बेसहारा छाडिदिने हाम्रो पार्टीहरूको प्रवृत्तिको कारण कमसे कम आनन्दित आम नागरिकले अरे आम बेइज्जती त देख्नु परेको छैन।
यो पनि राम्रै हो। बोल्न त ओली पनि बोलिरहेका छन्, तर उनी असफल हुन्। अगावै सान्दर्भिक पनि देखिएको छ। ओलीले बोलेर पनि केही हुनेवाला छैन। ओली जस्ता यहाँ हजारौं मानिसहरू देखेका छन्, हजारौं देखेका छौँ, यहाँ कसैबाट केही पार लाग्न सकेको छैन, तर नयाँले पनि अहिलेसम्म केही गर्न सकेको छैन। घनश्याम भूषालको टिप्पणीमा पनि भनिएका छन्, नयाँका विचार र एजेन्डाहरू खासै छैनन्। नेपाली कम्युनिस्ट पार्टी संयुक्तका कार्यवाह अध्यक्ष घनश्याम भूषालले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायतका दलहरूसँग पनि मुलुकलाई निकास दिने कुनै एजेन्डा नभएको टिप्पणी गरेका छन्। शुक्रबार विराटनगरमा स्थानीय सञ्चारकर्मीहरूसँग उनले यस्तो टिप्पणी गरेका हुन्। कार्यवाह अध्यक्ष भूषालले पुराना भनिएका दलहरूले मुलुकमा सङ्कट निम्त्याएको, तर त्यो सङ्कटलाई समाधान दिन सक्ने नयाँ भनिएका दलहरूमा पनि नदेखिएको मुलुक दुर्घटनातर्फ नै उन्मुख रहेको बताएका छन्। उनले नयाँ राजनीतिक दलहरूलाई नालायक भएकाले यसबाट पनि जनताले कुनै पनि खालको अपेक्षा गर्ने अवस्था नरहेको बताएका छन्। भूषालले भने, मैले राजनीतिक रूपमा मात्रै भन्छु, पुराना पार्टीहरू जो दलाल पुँजीवादी बिचौलिया जनतन्त्रसँग उनीहरूको लगन गाँठो गाँसेका थिए, त्यो सङ्कट जेनजीका रूपमा आएको हो। त्यो भन्दा अघि नै हामीले अनेक सङ्कट बेहोर्दै आएका छौँ। यो पुनर्स्थापनाको कुरा हो। पूर्व राजा ज्ञानेन्द्र शाहले एकचोटि चुनौती खडा गरे, त्यो एक हिसाबले राज्यले सम्मान गर्यो, तर उस जसले जेनजीको घटनालाई सम्मान गर्न सकेन, उसलेको अगाडि भने यी पार्टीहरूबाट हामीले अपेक्षा गर्ने अवस्था भएन। यो देश दुनियाँले बुझि नै सकेको छ। यसबाट भएन भने नालायकहरू त कोही न कोही आउनु पर्थ्यो, उनीहरू फेरि नालायक हुनेछन्। तिमीहरूसँग विचार छैन, एजेन्डा छैन, केही छैन। नयाँ भनेका छौ, हिँडेका छौ, ढ्याङ र ठटाएका छौ। अहिले पपुलिजम छ, सामाजिक सोसल मिडिया छ, अहिले जताततै तिमीले के खान्छौ, के लाउँछौ, कता जान्छौ भन्ने कुराहरू पनि सबै आइरहेको छ। तर यसको एक दिन पक्कै पनि यसको एक दिन हिसाब किताब हुनेछ। काम के हो, काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, त्यो धन्दा नहोस्। नेपालमा पनि त्यस्तो भइरहेको छ। त्यसैले अब नयाँ भन्दा पनि नयाँलाई होइन, हाम्रोलाई छानौ, राम्रोलाई होइन, राम्रोलाई छानौ भनेर जति भाषण दिए पनि, जति जे गरे पनि देशको अवस्था फेर्नै पर्ने अवस्था आएको हुनाले अब नयाँ पुराना भन्ने होइन, जससँग विचार छ, जोसँग एजेन्डा छ, त्यस्तोलाई नै चुनाव जितेर जिताउनु पर्ने र देशको विकास गर्नलाई अगाडि लैजानु पर्नेमा सबैले जोड दिएका छन्। प्रचण्ड कम्युनिस्ट एकताबाट भएको विवलकको आरोप। नेकपा माओवादीका महासचिव नेता विक्रम चन्द्र विवलकले कम्युनिस्ट एकताबाट आफूहरू नभई नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भागेको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पार्टी ध्रुवीकरण कार्यक्रममा विवलकले कम्युनिस्ट एकताबारे भागेर प्रचण्ड लगायतका केही नेताहरूले गम्भीर त्रुटि गरेको बताएका छन्। माओवादी विचारलाई भत्काएर एउटा सिट जित्नका लागि विरोधीहरूसँग घाँटी जोडेर क्रान्तिको संरक्षण नहुने उनको भनाइ छ। उनले प्रचण्डको एकतामा र एकताका लागि केही दिन अघि गरेको आह्वानमा विवलकले विचलनकारीहरूले एकताको अपिल गरेको नसुहाउने बताएका थिए। उनले जनतासँग सम्पूर्ण रूपमा जोडिएको शक्ति मात्रै एकताको अपिल गर्न सुहाउने तर्क गरेका थिए। माओवादी आन्दोलनलाई विसर्जन गर्ने प्रकारको कुनै पनि एकतामा आफूहरू सहभागी नहुने उनले प्रश्न पारेका छन्। उनले पार्टीले उठाएका एजेन्डाका साथै सत्य तथ्य विचारका साथ जनतामा जान नेतालाई कार्यकर्तालाई निर्देशन दिएका छन्। त्यसैले पनि हुन सक्छ प्रचण्ड भनेको धोकेबाज हो। धोकेबाजको कुनै र कहिले पनि भरोसा गर्नु हुँदैन। धोकेबाजले हिन हिन भनेर अगाडि लगेर धक्कल दिन पनि सक्छ। उनीहरूले एउटा गुरेटो बाटो खोजेका हुन्छन्। त्यसैले प्रचण्डसँग एकता गर्नु भनेको आफ्नो खुट्टोमा आफै बञ्चर हान्नु भनेको सहित यति बेला विवलकले भनेका छन्। सुदूरपश्चिमका 16 क्षेत्रमा बालेनले घन्टी बजाएर फर्किएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले शुक्रबार आछामका मंगलसेन, कमल बजार र विनायक हुँदै घन्टी बजाउँदै सुदूरपश्चिम भ्रमण सकेका छन्। शुक्रबार दिउँसो आछामको विनायकमा घन्टी बजाएसँगै उनले सुदूरपश्चिममा प्रवेशका 16वटा निर्वाचन क्षेत्रमा पुगेर विभिन्न अभियानहरू पूरा गरेका हुन्। सुदूरपश्चिम भ्रमणको पहिलो दिन शाहले कैलालीका 5 र कञ्चनपुरका 3 गरी 8 निर्वाचन क्षेत्र पुगेका थिए। दोस्रो दिन उनी डडेलधुरा, बैतडी, र दार्चुला पुगेका थिए। सोही राति बझाङ गएका थिए। सोही दिन बझाङबाट बाजुरा हुँदै आछाम 1 को साफे बगर पुगेका शाह त्यसपछि डोटी पुगेका थिए। चौथो दिन भने उनले आछाम 2 का विभिन्न स्थानमा समय बिताएका थिए। आछाम 2बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका उनका स्वकीय सचिव भूपेन्द्र शाहको निर्वाचन क्षेत्र पर्ने मंगल सेन, कमल बजार र विनायकमा शाहले 5-5 मिनट मात्रै समय दिएका छन्। शाहले कुनै स्थानमा सार्वजनिक सम्बोधन नगरी पार्टी कार्यालयमा घन्टी बजाएर अगाडिबाटै समर्थकलाई हात हल्लाएर अभिवादन गर्दै अर्को गन्तव्यतर्फ लागेको शैली अपनाएका छन्। भाषण नगर्ने, कसैसँग दोहोरो संवाद नगर्ने र प्रत्यक्ष निर्वाचन क्षेत्रमा छोटो समय मात्रै बिताउने गरेका छन्। यसअघि पनि उनले एक निर्वाचन क्षेत्रमा औसत 10 देखि 15 मिनट मात्रै समय दिने गरेका थिए। कमल बजारमा शाह पुग्ने खबरपछि समर्थकहरूले स्वागतको तयारी गरेका थिए, तर उनको त्यहाँ कुनै सम्बोधन नगरी घन्टी मात्रै बजाएर फर्किएपछि केही स्थानीय र समर्थकले सामाजिक सञ्जालमा आलोचना गरेका छन्। तर शाह निकटहरूका अनुसार उनको अभियान रणनीति नै भाषणभन्दा प्रतीकात्मक उपस्थितिमा आधारित छ। घन्टी बजाउने, मौन बस्ने र छोटो समयमै स्थान परिवर्तन गर्ने शैली मार्फत उनले परम्परागत राजनीतिक संस्कृतिमाथि प्रश्न उठाउन खोजेको उनको समर्थकहरूको तर्क छ। टहरामा भूकम्प पीडितहरूको बेहाल, पुनर्निर्माणको आश्वासन दिँदै उम्मेद्वारहरूको लर्को। जाजरकोटको भेरी नगरपालिका 1 राउत गाउँमा सबै राजनैतिक दलहरूले पहिलो चरणमै घर दैलो गरिसके, तर स्थानीय धनबहादुर महर्जनलाई यसपालि मतदान नगरौँ भन्ने झोक चलेको छ। सधैँ चुनावका बेला आश्वासन दिन्छन्, जितेर गएपछि फर्केर आउँदैनन्। 2.5 वर्ष हुन थाल्यो, 7 जनाको परिवार एउटै कोठाभित्र जस्तो टहरामा गुजारा चलाउन बाध्य छौँ। टहरामा पानी पसेर अन्नपात, लत्ता कपडा सबै झारिसक्यो भन्ने नेताहरू आए घर बनाइदिन्छौँ भने गए। सधैँ झुटो आश्वासन दिनेलाई कति भोट दिने हो? मंगलबारदेखि परेको झरीले घरभित्रका सामान भिजेपछि थप शास्ति भएको उनले गुनासो गरेका छन्। उनका दुई छोराहरू ओम प्रकाश र पंकज मजदुरीका लागि भारत गएका छन्। दुई बुहारी र 3 नानातिना र समर दम्पति सबै आएको टहरामा यही अवस्थामा बसेका छन्। नलगाड 1 चिउरीकारी वीरबहादुर विकको परिवारले भने चिसो बढेपछि भूकम्पले भत्किएको घरमा सरेको छ। टहरोमा चिसो खेप्नै सकिएन, तुसारोले आसनपात बनायो र आफूहरू त्यहाँ सरेको बताएका छन्। तत्काल घर बन्ने छाँटकाँट देखिएन, त्यसैले जोखिम भए पनि भत्किएकै घरमा सर्नु परेको विकल्प नभएको बताएका छन्। उनले पनि दुई छोराहरू मन्दिक र मनिष रोजगारीका लागि भारतमै छन्। दुईवटा हिउँद बर्खा खपियो, अझै घर बन्ने छाँट छैन। उनले भने भोट पनि किन दिने हो र? उनको परिवार पनि डाँडामा हिउँ परेपछि चिसोले शास्ति खेप्दै आएको छ। यस्ता धेरै छन्, विगतका घरहरू बनाउन सकिरहेको छैन, शास्ति खेप्नु परेको छ। घर बनाउँछौ भन्छन्, भोट लान्छन्, यहाँ दुखै दुःख दिएका छन्। जहिले पनि गरिबको गरिब गरिबलाई मार्न भन्दा अरू यहाँ केही देखिएको छैन। उही भन्ने गरिन्छ नि, जसको शक्ति छैन उसको भक्ति छैन, जसको शक्ति छ उसको भक्ति छ। खालि नेपालमा यही हुँदै आएको प्रष्ट देखिएको छ। नेता भ्रष्टाचार छन्, जिल्ला गाडीमा करोडका गाडीमा हिँड्छन्, तर जनताको त्यो अवस्था देखेर उनीहरू एक क्षण एक पल पनि बस्न सक्दैनन्। मतदाताहरूमा एउटा छुट्टै किसिमको उत्साह देखेकी छु तोसीमा कार्की। ललितपुर क्षेत्र नम्बर 3 बाट रासपाकी उम्मेद्वार तोसीमा कार्कीसँग गरिएको कुराकानीमा केही प्रस्तुत गर्दैछौँ। हाल चुनावको तयारी कस्तो भइरहेको छ, मतदाताको प्रतिक्रिया कस्तो पाउनु भएको छ तोसीमाजी भनेर हामीले सोधेका थियौँ। तयारीमा निकै उत्साहजनक छ। म अहिले मेरो निर्वाचन क्षेत्रमा विभिन्न वडामा पुगेकी छु। मतदाताहरूमा एउटा छुट्टै किसिमको उत्साह देखिएकी छु। विशेष गरी युवा पुस्ताका निकै चासोको साथ हेरिएको छ। उहाँहरूले सोध्नुहुन्छ हिजो के गर्नुभयो र अब के गर्नुहुन्छ, यो जिज्ञासामा हुनु राम्रो पनि हो। मलाई एकदमै सकारात्मक भोइस आइरहेको छ। अघिल्लो पटकको भन्दा अझ बढी साथ र समर्थन यस पटक पाउनेमा आफू विश्वस्त रहेको बताएकी छन्। मैले मेरो सबै क्षेत्रमा समय मिलाएर पुग्ने प्रयास गरेकी छु, तर एउटा कुरा के बुझ्न जरुरी छ भने सङ्घीय सांसदको मुख्य भूमिका संसदमा नीति, नियम र कानुन निर्माण गर्ने हो। मैले संसदमा उपस्थिति, क्षेत्र मुद्दा र राष्ट्रिय मुद्दाहरूमा आफ्नो समय खर्चिएकी छु। सांसद बनेको ठेकदार जस्तो बजेट हालेर काम गर्ने मात्र होइन, तर आफ्नो क्षेत्रका मुख्य मुद्दाहरूमा सरकारलाई घचघच्याउने, अनुगमन गर्ने र जवाबदेही बनाउने काममा मैले कुनै कसर बाँकी राखेकी छैन। हाम्रो समाजमा जनप्रतिनिधिले सधैँ विवाह भोज वा साना कार्यक्रममा उपस्थित भइदियोस् भन्ने अपेक्षा हुन्छ, जुन स्वाभाविक पनि हो। तर मेरो प्राथमिकता संसद, नीति निर्माण र स्वास्थ्य, शिक्षा जस्ता सीमितहरूमा जनताका पक्षमा वकालत गर्नु थियो। म स्वास्थ्य तथा शिक्षा समितिको सदस्य र स्वास्थ्य उपसमिति संयोजक समेत भएर काम गरेँ। त्यसैले म काममै व्यस्त थिएँ, हराएको होइन। म त खुला बहस विश्वास गर्छु। आम नागरिकले हामीलाई सबैलाई जाँच्न जरुरी पनि छ। जहाँसम्म पुरानो र नयाँहरूमा छ, त्यो मेरो 3 वर्षको कार्यकाल जुन वास्तवमा अधुरो रह्यो, त्यसैले मैले के के गरेँ भन्नु कुरा प्रष्ट छ। स्थानीय सरकारले गर्नुपर्ने सडक, बत्ती, ढल र खानेपानीका समस्याहरू लिएर पनि जनता महका आउनुहुन्छ। त्यो किन भयो भने स्थानीय र प्रदेश सरकारले आफ्नो सिस्टममा काम नगर्दाको परिणाम हो। मलाई विश्वास छ, जनताले मेरो इमान्दारिता र काम गर्ने शैलीलाई मूल्याङ्कन गर्नुहुनेछ। यहाँ धेरै मुद्दा छन्। पहिलो, काठमाडौँ तराई मधेस द्रुत गतिमा फास्ट्यागको प्रस्थान बिन्दुको विवाद अझै समाधान हुन सकिरहेको छैन। यसलाई मैले निरन्तर फलोअप गरिरहेकी छु। दोस्रो, क्रान्ति लोकपथ र यहाँका मुआवजाका विषयहरू पनि छन्। मेलम्ची खानेपानी आयोजनामा भएको ढिला सुस्ती, ललितपुरवासी अझै पनि काकाकुल जस्तो बन्नु।